कुलमान घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू। एमसीसी छ, एमसीए ल्याउने मान्छे नै कुलमान घिसिङ हो, बुझ्नुभयो? एमसीसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने जगदीश खरेल, स्वर्णिम वाग्लेहरू। अब एमसीए भनेको चाहिँ आर्मी भित्र्याउनेमा साइन गर्ने कुलमान घिसिङहरू हुन्। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि, अमेरिकन सेनाले आएर यहाँ हान्न थालेपछि चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले हातले। मुलुकलाई युक्रेन बनाए कि बनाएन? मुलुकलाई सोमालिया बनाए कि बनाएन? यस्तो तपोभूमिलाई। त्यही भएर मैले इजार जहाँ गाँठो पर्छ नि भाइ त्यहाँ खोल्नुपर्छ क्या, तल घुँडादेखि मुन्धो खोलेर हुँदैन। त्यही भएर मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगार्यौँ ती फर्क्यौँ, यो संविधान फ्याँकौँ, यो व्यवस्था फेरौँ। यो व्यवस्था यो देशको लागि फिजिबल छैन, फिजिबल छैन भनेर मैले पटक पटक भन्दाखेरि ए मलाई कति गाली गरे। तपाईँहरूले पत्याउनुहुन्छ 1000 मान्छे कस्ता कस्ता ठाउँमा गएर कन्फरेन्स गरेका छन्, पिएचडी गरेका, देख्नुभयो होइन? अनि हामीलाई बौला भन्ने, हामीलाई पागल भन्ने, देशमा विदेशी सेना ल्याउन खोज्ने, यो छम्मे हुन्छ। र अब भारतले पनि भेट्टायो, हिजो धेर खेलाउँथ्यो नि, चाइनाले पनि भेट्टायो। दुईटैले यो देशलाई माया गरेर विकासको काममा लाग्नुपर्छ, अनि मात्रै यी दुईटा देश सुरक्षित हुन्छन्। नभए एउटा कुरो के छ भने हिजो भारत प्रयोग गर्यो पश्चिमाहरूले, अब नेपाल प्रयोग गरेर भारतलाई अस्थिर बनाउँदैछ, अस्थिर। यो कुरा बुझ्नुहोस्, मैले भनेको कुरा हरेक कुरा पुग्यो, एउटा कुरा मात्रै मिस्टेक भयो अहिलेसम्म। आर्जु देउपा सभापति हुन्छन् भनेको बेलैमा अब जम्मै कुटै खाएर सकियो, नभए सबै कुरा मेरो पुगेको थियो, पुगेको थियो कि थिएन भन्नुहोस् त? केले गर्दाखेरि अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मेरो जिन्दगी अब आजदेखि उता यो चिज देखाएपछि हेर्नुहोस्, यो देशमा राष्ट्रवादी राजा महेन्द्र हुनुहुन्थ्यो, हत्या भयो। मदन भण्डारी हुनुहुन्थ्यो, हत्या भयो। राजा वीरेन्द्र हत्या भयो। राजाहरूले भूमि बेच्दैनन्, राजाहरू हुइन्जेल विदेशी सेना आउँदैन, यो कुरा बुझ्नुहोस्। आउने रहन्छ र त राज संस्था हटाएको। त्यसले गर्दाखेरि अब तपाईँ हामी छौँ नि, जान्ने र बुझ्ने पिएचडी गरेका त सबै बारबारा फाउन्डेसनले किनेको रहेछ। मैले त भनेको त यो देशको सबैभन्दा यो देशलाई त्यो ठाउँमा पुर्याउने मान्छे भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की भनेर भनेको हो नि त, भनेको हो नि। गोविन्द केसीलाई लास्ट टाइम इलाममा लिन को गएको थियो भन्दा सुशीला कार्की र केदार भक्त माथेमा गएका होइनन्, हेलिकप्टरमा गोविन्द केसीलाई लिएर आउने। र अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई म के भन्छु भने तपाईँले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त यो देशमा मेडिकल कलेज, नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ, तपाईँ त्यो मान्छे हो। कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो, तर आज हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ। तपाईँलाई मैले मान्नै पर्छ अब सम्माननीय भएको कारणले। तर तपाईँ कसरी विकास प्रेमी हुनुहुन्छ, जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छे हो तपाईँहरूको टिम। र एनजिओ र आइएनजिओ, मैले अब कुलमानजीकै कुरा गर्दाखेरि नि कुलमानजीलाई कसरी मानौँ, अब तपाईँहरूले भर्खर चिन्दै जानुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामी दसैँ तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्मसापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन। र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ। र यो आजको कुरामा पनि तपाईँहरू बुझ्नुहोला, मेरो जिन्दगी यो देखाएपछि हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, लगेर थुनिएको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु। त्यो सरकार बन्यो।
जेनजी के ग्रुप अरे, जेनजी ग्रुप, जेनजी ग्रुप 146 को कुरा भयो। हेर्नुहोस्, आन्दोलन गर्ने बेलामा गरिबका छोरा ती कलिला बच्चाहरूलाई यज्ञमा नि चरु हाले जस्तो होम गरियो, ती बच्चा मारियो। तर मन्त्री हुने को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन गरेर फेरि तपाईँहरूले पत्याउनु हुँदैन, यस्तो सुकिला मुकिला देशका पत्रकार, देशका डाक्टर, देशका इन्जिनियर, देशका पाइलट 1000 मान्छे परिचालन गरेर थियो यहाँ। त्यो त मैले 13 वर्ष अगाडिदेखि जब गोविन्द केसीसँग म भिडेँ त्यतिखेरदेखि मलाई थाहा भएको। म तपाईँहरूलाई यो कुरा भन्छु, 2004 सालमा नेपाली काङ्ग्रेस, 2007 सालमा 6 सालमा एमाले उत्पत्ति कसले गराएको, 2052 सालमा माओवादी कसले उत्पत्ति गराएको। अब तपाईँहरू बुझ्दै जानुहोस्। र माओवादी जनयुद्ध 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2028 सालमा नयाँ शिक्षा लागू गर्न खोजे यो देशमा, राजा महेन्द्र मान्नु भएन। नमान्दाखेरि राजा महेन्द्रको दियालो बङ्गलामै रहस्यमय मृत्यु भयो 51 वर्षको उमेरमा। त्यस पछाडि तपाईँको के भयो, नयाँ शिक्षा लागू भयो 2028 सालमा। आज त्यो नयाँ शिक्षाको परिणाम के हो तपाईँहरूलाई थाहा छ? आज कुनै पनि युवा यो देशमा बस्न सक्दैन, विदेश भाँडा माझ्न जानुपर्छ, उनीहरूका देशमा टेबिल पुस्न जानुपर्छ। हामीलाई त्यही भएर दास बनायो भनेको मैले त्यही हो। अर्को कुरा के भयो, 2028 सालमा नयाँ शिक्षा लागू भयो। त्यस पछाडि 2036 सालमा आन्दोलन गराइयो, 2037 सालमा गएर जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेके। त्यस पछाडि कुरा के भयो, 46 सालमा आन्दोलन भयो। 46 सालको आन्दोलनमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले पुगेन। उनीहरूको टार्गेट के थियो, राष्ट्र संस्था र हिन्दू राष्ट्र हटाउनु थियो यहाँ, र यहाँ पुरै खेल मैदान बनाउनु थियो। त्यस पछाडि के भयो, तपाईँहरूको 52 सालमा फेरि जनयुद्ध सुरु गराइयो। 52 सालमा जनयुद्ध सुरु गराइयो। 58 सालमा हामीले मानेका विष्णुको अवतार राजा वीरेन्द्रको वंश नाशै गरियो, भौतिक रूपमै सफा गरियो। त्यस पछाडि 62-63 को जनआन्दोलन, 72 साल असोज 3 गते संविधान जारी गर्दाखेरि सधैँका लागि, अघि त भौतिक रूपमा राजालाई मारियो, अब त यता आएर तपाईँको के भयो भन्दाखेरि संविधानबाटै राष्ट्र संस्था पनि नरहने, हिन्दू राष्ट्र पनि नरहने, धर्मनिरपेक्ष बनाएर संविधान घोषणा गरियो। अब त्यति भइसकेपछि 4 सालबाट तयारी गरेका पार्टीको 72 सालमा गएर काम सकियो। काम सकिएपछि अब नयाँ चाहियो नि त, पुरानो त हटाउनु पर्यो। पुरानो हटाउने कुरामा यो आएको अहिले, र नयाँ ल्याउनुको लागि अब के भयो, टिचिङ हस्पिटलमा यो देशमा अलिअलि मेडिकल शिक्षा र +2 माथिको पढाइ हुन्थ्यो। 350वटा नर्सिङ कलेज थिए, ती सबैलाई एट्याक गरियो एकैचोटि। गोविन्द केसीलाई सुताइयो टिचिङमा, अनि यहाँ माइतीघर मण्डलामा कागजको टोपी लगाएर उज्जवल थापाको पार्टी, विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने भनेर सबै बारबरा फाउन्डेसनको पैसा खाएर, समता फाउन्डेसनको पैसा खाएर एनजिओका आइएनजिओका सबै इङ्ग्लिस बोल्ने, हामीलाई त मान्छे नगर्ने, माफिया भन्ने, माफिया भन्ने। त्यस पछाडि कुरा यिनीहरूले के गरे भने विवेकशील साझा पार्टी उत्पत्ति भयो, तर विवेकशील साझा पार्टी चल्न सकेन। चल्न नसकेपछि के भयो, त्यो पार्टी डिजर्भ भएपछि त्यसको 70% मान्छे कहाँ गए, रवि लामिछानेजीको रासपामा गए। रासपामा पनि जान्नेलाई छान्ने छन् नि। त्यस पछाडि रहेको 30% हाम्रो बालेनजीको वरिपरि छन्। बुझ्नुभयो के कुरा, बालेनजीको वरिपरि छन्। र मैले अस्ति ऋषि धमलाजीले तपाईँ बालेनलाई रोज्नुहुन्छ कि रविलाई रोज्नुहुन्छ भन्दाखेरि यो दुईटाको वरिपरि यो छ, म कसरी रोजौँ, म दुइटैलाई रोज्न सक्दिनँ भनेको 15 दिन पछाडि यो घटना घट्यो। हेर्नुहोस्, र तपाईँलाई म भनौँ, तपाईँहरू पत्याउनुहुन्छ।